Guys, welcome back to our channel. गत हप्ता जस्तै यो हप्ता पनि हामीले आइपिओ रिलेटेड भिडियो लिएर आएको छौँ। गत हप्ता हाम्रो जीवन विकास लघु वित्तीयको आइपिओ रिलिज भएको थियो र त्यसको भरिसकेको छ सबैजनाले, हामीलाई थाहा छ, र त्यसमा पनि ओभरफ्लो भएको थियो। र अहिले फेरि हालसालै हाम्रो थर्सडेमा चाहिँ मनोकामना स्मार्ट लघु वित्तीयको रिलिज भएको छ र त्यसको पनि विवरण आउने क्रममा छ। कतिले भर्यो, कतिले भरेनन्, कतिजनाले चाहिँ मतलब टोटल जनसङ्ख्या कतिजनाले भरे भन्ने पनि आउनेवालामा छ, त्यो पनि बिस्तारै आउँछ सकिने टाइममा। र फेरि अर्को कम्पनी, लाइफ इन्सुरेन्स कम्पनीले चाहिँ हाम्रो धितोपत्र बोर्डसँग अनुमति लिइसकेको छ र त्यसको नाम रहेको छ युनियन लाइफ इन्सुरेन्स। अनि यसले अब कति किता निकाल्दैछ, कतिमा हामीले किन्न सक्छौँ भनेर चाहिँ हामी अब हाम्रो भिडियोमा बिस्तारै भन्नेछौँ र भिडियोमा अन्त्यसम्म बस्दिनु होला। यस कम्पनीको डिटेल्समा जानुपर्दा चाहिँ यो कम्पनीले असार 20 गते 2074 सालमा चाहिँ यसले स्टार्ट गरेको छ आफ्नो अपरेसन र यसले 64,50,000 किता निष्कासन गर्ने भएको छ र यसको प्राइस पनि नर्मल आइपिओ जस्तै 100 रुपियाँ पर किताले किन्न सक्नुहुनेछ। र यसमा चाहिँ फेरि त्यही 10 किताभन्दा बेसी एप्लाई नगर्नुहोला। 10 किताभन्दा बेसी एप्लाई गर्दाखेरि पर्ने चान्स एकदम कम हुन्छ र 10 किता भर्दाखेरि चाहिँ पर्ने चान्स अलिक बढी हुनेछ। र अर्को एउटा कुरा है त, अब ब्याक टु ब्याक लकडाउन पछि नयाँ नयाँ आइपिओहरू रिलिज हुन लागेको छन् र यसमा चाहिँ तपाईँहरूले रेडी भएर बस्नुपर्ने हुन्छ। नयाँ नयाँ आइपिओ रिलिज हुन्छ, त्यसपछि भरिहाल्दाखेरि हामीलाई सबैजनालाई फाइदा हुने भएकोले गर्दाखेरि सबैजनाले ब्याक टु ब्याक आइपिओहरू भर्दै गर्नुहोला। अनि तपाईँहरूलाई भिडियो हाम्रो कस्तो लागिरहेको छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। प्लस अर्को कुरा सब्सक्राइब गर्न नबिर्सिनुहोला अनि कमेन्ट पनि गर्नुहोस्, सेयर पनि गर्नुहोला, ताकि सबैजनाले यो कुरा बुझोस् कि कति आउँदैछ, के हुँदैछ, कम्पनीको फन्डामेन्टल कस्तो छ, कम्पनी कस्तो खालको हो भनेर। त्यही भएर सबैजनाले सक्दो सपोर्ट गरिदिनु होला। Thank you for watching.